हेर्छौँ यो दाङको ऐतिहासिक क्षेत्र चाहिँ हाम्रो छप्पु भाइ
अर्को वाला के यहाँ यो बाटोमा, त्यो उताको बाटोमा पहिला आयो,
यो बाटोमा पनि थियो यस्तो।
पूजा गर्दै हुनुहुन्छ, यहाँहरूले देख्नु भएको छ।
त्यसपछि यो बाटोमा
चलाएर आउनेले पनि खाले।
यो मन्दिर
यो कच्ची पछि।
दुईटा छ, दुईटा छ। त्यो पुल क्रस गर्ने बित्तिकै एउटा आयो, त्यसपछि त्यो रोडमा आएपछि राइटमा आएपछि
परशुनारायण थारूको गाउँमा छौँ हामी यतिखेर। दाङको अत्यन्त ऐतिहासिक महत्त्वपूर्ण क्षेत्रमा यतिखेर हामी छौँ। यहाँ हामीसँग धेरै आदरणीय नारायण दाई हुनुहुन्छ, परशु दाई हुनुहुन्छ, धनीरामजी हुनुहुन्छ। अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक क्षेत्रमा हामी यतिखेर छौँ, जसलाई नेपालको सन्दर्भमा ऐतिहासिक क्षेत्रको रूपमा यसलाई लिन सकिन्छ। एक सेन्चुरी क्रस गरिसकेको छ। आजभन्दा 100 वर्ष
विक्रम सम्वत 1982मा निर्माणाधीन।
1982मा निर्माण भएको मन्दिरमा यतिखेर हामी छौँ। देख्न सक्नुहुन्छ यसको
1982 बिसम
विक्रम सम्वत 1982, आजभन्दा 100 वर्ष पहिला निर्माण भएको मन्दिरमा यतिखेर छौँ हामी। म तपाईँहरूलाई एकैछिन मन्दिरभित्रको अवस्था पनि देखाउन गइरहेको छु। ती पुर्खाहरू जसले यो संरचना निर्माण गर्नु, जसले गर्दा आज यो ऐतिहासिक क्षेत्र बन्न गएको छ।
1982।
यतिखेर मन्दिरभित्र प्रवेश गर्दैछौँ हामी। फोटा खिच्नु त्यस्तो छैन नि दाजु? हेर संरचना हेर्नुहोस् त्यो बेलाको, यसको माथिपट्टिको निर्माण भएको यो हाम्रो थारू संस्कृति झल्किने क्षेत्रको रूपमा यो रहेको छ। यसैसँग जोडिएर यहाँ धर्मशाला पनि रहेको छ। यहाँ पुजारी बस्नुहुन्छ। मन्दिरको मुख्य द्वारमा हामी छौँ। यतिखेर यहाँ साथीहरूभित्र मन्दिरमा हुनुहुन्छ। आदरणीय
पञ्चदेवको पूजा हुन्छ यहाँ।
यसलाई तपाईँ समातिदिनु।
भगवान माता कृष्ण। यी चाहिँ सर ए दुर्गा भगवान, दुर्गा भगवान।
दुर्गा भवानी
ऐतिहासिक क्षेत्रमा छौँ।
यी भवन पहिला के स्तम्भ नै पुजारी रिकन्स्ट्रक्सन नै गरेको हो।
एजिटिस जस्तै भयो त्यस्तै, खालि मर्मत मात्रै हो।
यसलाई वरिपरि सबै देखाउनु यहाँको यो
यो मर्मत मात्रै भएको, त्यो माथिको पोर्सन चाहिँ एजिटिस
माथि जस्तो थियो पहिला, आजभन्दा 100 वर्ष पहिला निर्माण भएको।
एकदम छ। तर यो जुन मर्मत गर्दाखेरि पनि एजिटिस छ, यसमा कुनै हेरफेर भएको, कुनै डिजाइन यसमा चेन्ज भएको छैन।
ए उहाँ
फोटो खिच्दै यसको के अरे यसमा कुनै चेन्जै छैन यसमा।
माछा हात्ती, यहाँ हात्ती, त्यहाँ
जुन पुरानो मन्दिरदेखिको
तपाईँलाई रोक्नुहोस् र भिडियो त्यो भिडियो देख्नु त मैले आजभन्दा 100 वर्ष पहिला निर्माण भएको
एकदम सेम टु सेम छ।
दाइ।
मन्दिर
ठ्याक्कै सेन्चुरी पुग्यो यसको। अब अहिलेको यो शताब्दी
ट्याक्कै विक्रम सम्वत 1982मा स्थापना भएको मन्दिरमा यतिखेर हामी छौँ। हामीसँग यतिखेर यहाँ हुनुहुन्छ। यो मन्दिरको बारेमा हजुरले बताउनुहुन्छ, यो मन्दिर कहिले बनेको, के छ यसको बारेमा?
यो वास्तवमा बनेको यो के अरे हाम्रो विक्रम सम्वत 1982मा निर्माण भएको र यसको के अरे निर्माणकर्ता नै हाम्रो जिजु बुवा भनौँ, हाम्रो के अरे जोखन प्रसाद चौधरीजीले यो निर्माण गर्नुभएको हो।
हजुर, के नाम भन्नुभयो उहाँको?
जोखन प्रसाद चौधरी, जोखन प्रसाद।
जोगन प्रसाद चौधरी। यहाँ कोही कति सालदेखि बस्ती रहेको भन्ने छ? बसोबास कहिलेदेखि बस्नुभएको यहाँ, उहाँहरूको पुर्खा भन्ने त्यस्तो केही छ?
अब 100 वर्ष त्यसै पनि पुग्यो, योभन्दा पहिलेदेखि नै हो।
हामी अनुमान गर्न सक्छौँ 100 वर्ष मन्दिर बनेको भयो भने यो क्षेत्रमा लामो समयदेखि बसोबास गर्दै आइरहेको भन्ने देखिन्छ र यसको संरचनामा कुनै पनि परिवर्तन गरिएको छैन। 100 वर्ष पहिला जुन संरचना थियो त्यसलाई थोरै चेन्ज गरिएको छ, तर वास्तविक अवस्थामा कुनै पनि परिवर्तन नआउने गरी यतिखेर यहाँहरू देख्न सक्नुहुन्छ। हवस्, हजुरलाई एकदमै धन्यवाद यो जानकारी गराइदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। शिवलिङ्ग देख्नुहुन्छ यहाँहरू।